नेपाल क्रिकेट सङ्घको तर्फबाट आज हामी यहाँहरूलाई यो प्रतियोगिताको ट्रफी अनभिलिङ अनावरण कार्यक्रममा नेपाल क्रिकेट सङ्घको तर्फबाट स्वागत गर्न चाहन्छु। सर्वप्रथम त Siddhartha Bank Nepal Premier League आज जुन चर्चा देशभरि यसले लिएको छ, त्यो चर्चाको सन्दर्भमा सर्वप्रथम त हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको व्यस्तताको कारण पनि आज समय निकालेर यहाँ आइदिनु भएकोमा र नेपाली खेलकुदलाई र नेपाली क्रिकेटलाई यहाँले जसरी एउटा नयाँ अध्यायमा लानको लागि सहयोग र यहाँहरूको समर्थन रहेको छ, त्यो समर्थनप्रति नेपाल क्रिकेट सङ्घको सम्पूर्ण हाम्रो तर्फबाट हामी यहाँहरूको अगाडि कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। आज हामी यस ट्रफीको यो अनावरण सँगसँगै यो ट्रफीको बारेमा पनि केही कुराहरू म आज राख्न गइरहेको छु। सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको ट्रफी आफैमा विशेष रहेको छ। नेपाल क्रिकेटलाई मात्र नभएर सिङ्गो राष्ट्रलाई नै विश्व मानचित्रमा ख्याति दिलाउने प्रतियोगिताको रूपमा हेरिएको नेपाल प्रिमियर लिगको यस ट्रफीले नेपालीको भावना, नेपाली माटो र हाम्रो प्राकृतिक सम्पदासँग जोडिएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको देशमा हुने यस प्रतियोगितालाई हामीले राष्ट्रिय गौरवसँग जोड्न पाउनु हामी सबैको लागि गौरवको विषय हो। सगरमाथाको काखमा रहेको काला पत्थरबाट ल्याइएको ढुङ्गा यस ट्रफीको मुख्य आकर्षण रहेको छ। यस कार्यलाई सफल बनाउन महत्त्वपूर्ण सहयोग पुर्याउनु हुने नेपाल सरकार, वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र सगरमाथा राष्ट्रिय निकुञ्जलाई हार्दिक धन्यवाद समेत व्यक्त गर्दछौँ। साथै काला पत्थरसम्मको यात्रा तय गर्दा ट्रफीमा प्रयोग गरिएको ढुङ्गा ल्याउन सहयोग पुर्याउने हाम्रा चर्चित पर्वतारोही दिव्य दुवै निमा शेर्पा र मिङमा शेर्पालाई पनि हामी नेपाल क्रिकेट सङ्घको तर्फबाट आभार प्रकट गर्दछौँ। नेपाल प्रिमियर लिगको यो ट्रफीले एक त नेपालको प्राकृतिक सम्पदाको प्रवर्धन गर्दै पर्यटनको सहयोग पुर्याउने आशा राखेको छ, सँगै अझ महत्त्वपूर्ण पक्ष यसले हामी सबैलाई हाम्रो प्राकृतिक र हाम्रा सम्पदाहरूको संरक्षण गर्न समेत झकझक्याउने छ। यो केवल एउटा ट्रफी मात्र रहेन, यो एउटा हाम्रो सिङ्गो देशलाई एकै ठाउँमा एकै स्वरमा विश्वलाई संरक्षण गर्ने सन्देश समेत रहेको छ।